नेपालमा धेरै सुन्दर र मनमोहक गाउँहरू छन्। यीमध्ये मेरो प्रिय गाउँ सानीटार पनि पर्छ। सांस्कृतिक, प्राकृतिक, धार्मिक, भाषिक तथा परम्परागत रूपमा अब्बल छ मेरो गाउँ।
स्वर्ग के हो?
स्वर्ग कहाँ छ?
छैन कुन चिज।
भगवानको स्वर्ग के हो, यो कहाँ छ, मलाई थाहा छैन। तर मेरो लागि स्वर्ग यही नै हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
मेरो गाउँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 मा पर्छ। हाम्रो गाउँ प्रकृतिले अनुपम छ। चारैतिरबाट डाँडाले घेरिएको सम्म भूमि छ मेरो गाउँ।
बाख्रो लान्छ अरे भाइ, उतै बेच्ने बाख्रो बोको गाडीमा।
अलि भ्याएकै छैन कि।
ठुलो ल्याएछन् भन्छ मेरी नातिनीले, ल्याएको छैन होला।
बुढाबुढीले अब के सियान भए भइहाल्छ नि।
अरे चार।
यो एउटा आउँदैनलाई त चाहिँ।
यहाँका मानिसहरू आफ्नै परिश्रममा जिउन बानी परिसकेका छन्। यहाँका धेरैजसो मानिसहरू शिक्षित छन्।
पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
यो गाउँका मानिसहरू आफ्नै परिश्रमको फल खान्छन्। यी मानिसहरूलाई कसैलाई रुट्ने ढाँट्ने गर्न आउँदैन।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ
गाउँका मान्छेहरू खेती किसान र अन्य परम्परागत कामहरू गर्ने गर्दछन्।
पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
यहाँका मानिसहरू परम्परागत रीतिरिवाजहरूलाई मान्ने गर्दछन्।
बिरालो खै जिङ्खारी को हो त?
म आगो सहन्छु
हुन्छ ल। हिँडेको नि डुल्दै।
यहाँका सबै मानिसहरू आत्मनिर्भर छन्। हरेकको आफ्नो आफ्नै पेसा व्यवसाय छ।
त्यही भएर मात्रै हो यो।
बाल मोटरसाइकल वर्कसप भनेर यो पनि हामीसँग ओरिजिनल हरन छ, ठुलो वाला हरन।
ठुलो हरन छ।
मेरो चाहिँ दोस्रो फर्नास छ, तेस्रो भने
कामै छैन जता बनायो भने। दाबो।
अब छ यहाँ 10सम्म, अब छ यहाँ 6सम्म।
10सम्मको।
त्यस्तै तास गएपछि
आयो म चाहिँ 130को त्यसै आयो।
हो।
ल।
अनि फेरि कामै सिकिएको छैन, गाउँमा खानै नपाए के गाउँमा खसी काटेर खानु लाज मार्छ काम त छ।
यहाँका मानिसहरू सहयोगी र स्वच्छ मन भएका छन्।
ल।
तल हेर त सर आउनुभयो।
कता हिँडेको साउनी अनि कहाँ हिँडेको साउनी? हाउ कुरा नगर न, म जान्दिनँ, यस्तो लाज लाग्छ मलाई। के भन्नु त?
मास्क खोल्नु न त, मास्क।
मास्क त खोल्नै हुन्न, त्यो त हाम्रो परिचय हो यार।
मास्क खोल्नु। खोल्नु खोल्नु।
त्यो 50को कुइटो अरू बिबिसको हो। ए ल मैले हाने है घोप्टा।
मेरो विचारमा हाम्रो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबमा एक उदाहरणीय गाउँ हो।